नमस्कार, म डम्बर सुब्बा। आज तपाईहरुको अगाडि हाम्रो नेपालबाट लिम्बू जातिहरूको लोक संस्कृति परम्परालाई गीत सङ्गीतबाट परिचय दिँदै आउनुभएको लिम्बू जातिको एकमात्र प्रसिद्ध गायिका हुनुहुन्छ, उहाँ हुनुहुन्छ मनु नेम्बाङ। तपाईलाई कोरियामा स्वागत छ।
धन्यवाद।
अनि तपाईले गीत गाउन चाहिँ कसरी सुरु गर्नुभएको छ?
मेरो गीत गाउने चाहिँ अब धेरै पहिला त थिइनँ, मैले पनि अब 16-17 वर्षको उमेरदेखि मैले कोसिस गरेको हो। त्योभन्दा पहिला चाहिँ अब गाउँतिर त नाच्ने गाउने प्राय हुन्छ नै होइन। अब मैले 2054 सालतिर चाहिँ एउटा आनी साप्किङ भन्ने फिल्म लिम्बू जातिहरूको भाषामा बनिएको थियो। त्यो फिल्ममा चाहिँ मैले अभिनय गर्ने रोल पाएको थिएँ। त्यतिखेर चाहिँ अब अभिनय मात्रै नभएर उहाँहरूले चाहिँ के भन्नुभयो भने तिम्रो चाहिँ अब स्वर पनि राम्रो रहेछ, गीत पनि गाइदेऊ न भनेर उहाँहरूले भन्नुभएको थियो होइन।
अनि जस्तै तपाईँले अब गायन क्षेत्रलाई चाहिँ अब 16-17 वर्षदेखि स्टार्ट गरे भन्नुभयो होइन,
हजुर हजुर।
अब त्यो जुन 16-17देखि कति वर्ष भयो त गर्नुभएको?
लगभग 15-16 वर्ष नै भयो। डबलै हुनु आँट्यो भन्नुभयो।
भनेपछि तपाईँको उमेर सब थाहा भइहाल्यो नि त भनेपछि।
हजुर, नभन्नु भन्थ्यो भनिहालेँ है, थाहा पाइहाल्नु भयो।
जस्तो अघि तपाईँले भनिहाल्नुभयो नि, तपाईँले एउटा अब अभिनय पनि गर्नुभएको रहेछ, अनि त्यो अभिनयमा कस्तो आफूले आफूलाई सन्तुष्ट पाउनुभयो?
हजुर हजुर हजुर। होइन, एकदमै होइन। कस्तो नि एउटा रहर हुन्छ नि सुरु सुरुमा चाहिँ कस्तो हुन्छ नि, टिभीमा देखिनु पाए कस्तो हुन्छ होला आफूलाई पनि भन्ने एउटा फिल हुन्छ नि। र जति पनि सोचेको जस्तो चाहिँ अब त्यो कहिले पनि हुँदैन। अब त्यो त झन् अब हामीलाई त झन् केही थाहा नहुने फिल्म भनेपछि त यसरी देख्नु पाइन्छ भन्ने एउटा रहर मात्रै हो। जुन ठाउँमा त्योभन्दा अगाडि मैले नाटकहरू खेल्थेँ, नाटक पछिको मेरो त्यो फिल्म हो होइन। अनि अब त्यो फिल्म पछि चाहिँ लगभग लगभग मेरो अभिनय चाहिँ स्टपै भयो भन्नुपर्दा त्यो चाहिँ।
ए भनेपछि अब तपाईँले त्यो अभिनयको क्षेत्रलाई चाहिँ एकदम स्टपै गर्नुभयो।
एकदमै स्टप गरिदिएँ मैले।
अब जस्तो सुकै अब पछाडि अब भविष्यमा फेरि कुनै पनि रोल अथवा जस्तो सुकै राम्रो रोल आए पनि नगर्ने विचार
राम्रै रोल भने मैले पक्कै पनि हिरोनी रोल त पाउँदिनँ होला है।
भन्नुहोस् न।
त्यस्तै मनपर्ने कमेडी रोलहरू पायो भने चाहिँ सायद एउटा।
जस्तै अब तपाईँले त लिम्बूहरूको गीत बढी गाउनुभयो रहेछ, जस्तै अब 400 भन्दा बढी गीत गाएर 4वटा एल्बम पनि निकालिसक्नु भयो रहेछ होइन, यो कसरी सम्भव भयो?
हजुर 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 हजुर। यो चाहिँ एउटा कस्तो भने सुरु सुरु मैले लगभग लगभग गायन सुरु गर्दाखेरि सुरुवात जस्तै थियो लिम्बू जातिमा होइन। जस्तै भगत दाईहरूले एल्बम निकाल्नु भएकोहरू चाहिँ मैले त्यो बेला नै गाउँमा सानो छँदाखेरि नै अब मैले सुनेको, उहाँहरूको गीतहरू सुन्दाखेरि हामीलाई पनि धेरै उहाँहरूकोबाट चाहिँ धेरै प्रेरणा मिलेको छ हामीलाई।
जस्तै त्यो भनेको त अब तपाईँले सही भन्नुभयो, 400वटा गीत र 4वटा एल्बमको कुरा छ होइन।
हजुर
जस्तै तपाईँले त्यसमा त अब आर्थिक लगानी पनि हुन्छ होइन, अब त्यो आर्थिक लगानी अनुसारको तपाईँमा कस्तो सन्तुष्टि छ?
हजुर हजुर। कस्तो हुन्छ नि अब हामीले लगानी गर्नु अब अरूको एल्बममा त पर्दैन होइन, अब गाउनु हजुर।
आफ्नै एल्बम तपाईँले अब 4वटा निकाल्यो भने आफ्नै एल्बम होइन,
जस्तो मैले आफ्नै निकालेको चाहिँ अब अलिकति आर्थिक स्थितिहरू बनिँदै आउँछ होइन। अनि त्यस्तो भएपछि चाहिँ अब अलिक पछि पछि मैले गर्दै आएको हो। जस्तै पहिला एउटा नेपाली एल्बम निकालेको थिएँ सुरुमा चाहिँ होइन, त्यो लैजाउ रेलैमा भन्ने, त्यो त्यत्तिकै रेलमा लग्या जस्तै मात्रै भयो होइन, लगेर छोड्या जस्तो भयो। अनि त्यसपछि एउटा लिम्बू एल्बम सेमेवा भन्ने निकालेको थिएँ मैले। त्यो सेमेवा एल्बमले चाहिँ जस धेरै हजुर धेरै नै सन्तुष्टि दियो भन्नुपर्दा।
तपाईँलाई सन्तुष्टि दियो? जस्तै तपाईँले यो लिम्बू गायन क्षेत्र सानो क्षेत्र भएकोले गर्दाखेरि यो नेपाली गीत गाउनुभएको त होइन,
हजुर। ए होइन होइन, यो चाहिँ एकदम बिल्कुल होइन। यस्तो भने हुनु त अब एउटा यस्तो छ, लिम्बूहरूको एउटा सानो बजारले गर्दाखेरि बाँच्नु सकिँदैन कलाकारहरू भन्ने भनाइ छ र अहिले लागु पनि त्यही नै छ। कलाकारहरू अहिले धेरै गाह्रो अवस्थामा छन्।
जस्तै तपाईँले नेपाली गीत गाउने प्रेरणा चाहिँ कताबाट पाउनुभयो?
नेपाली गीत गाउनुको लागि चाहिँ अब मैले सुरु सुरुमा अब गाउनु भनेको लगभग लगभग उस्तै नै हो होइन। जस्तै लिम्बू गीत र नेपाली गीत, अब गीत सङ्गीत त एउटै नै हो। एउटा फरक जुन चाहिँ भाषा मात्रै फरक हो।
जस्तो तपाईँको अनुभवमा अब तपाईँले लिम्बू गीत पनि गाइराख्नु भएको छ, नेपाली गीत पनि गाइराख्नु भएको छ, तपाईँको अनुभवमा यो गायिका भएर जिउनुमा चाहिँ कतिको गाह्रो छ
हजुर। कलाकारलाई गाह्रो त धेरै गाह्रो हुन्छ है। अब जति पनि दर्शक श्रोताहरूले गायक गायिका धेरै सजिलो गरी बाँच्नुपर्छ, गाडी चलाए पुग्यो नि, अब अरू के गर्नुपर्छ र भन्ने खालको कुराहरू थुप्रै पाइन्छ। तर पनि अब जति भन्नमा सजिलो पाइन्छ तर काम गरेर देखाउनलाई धेरै नै गाह्रो हुन्छ होइन।
लिम्बू गायकको चाहिँ एकदमै अब अद्भुत योगदान पुर्याइराख्नु भएको छ होइन।
हजुर।
यो पालाम र हाकपारे गायनमा चाहिँ कस्तो किसिमको अन्तर पाउनुहुन्छ
हाकपारे भन्ने चाहिँ कस्तो हुन्छ भने जस्तै चाडबाडमा बसेर बुढोपाकोहरू हुन्छ नि, जस्तै गाउँको बुढोपाकोहरू भेला भएर अब यसो दुःख सुख आदान प्रदान गरेर चाहिँ गाउने हुन्छ। त्यसरी नै उहाँहरू चाहिँ रातभरि बसेर त्यो गाउने जुन चलन छ लिम्बू जातिमा, त्यसलाई चाहिँ हाकपारे भनिन्छ। धान नाच भनेको चाहिँ जस्तै मेला बजार अनि अब बिहे भोजतिर अथवा गाउँमा चाहिँ पाहुनापात आयो भने चाहिँ परिचय गरेर जब साइनो नलागेपछि चाहिँ धान नाच्ने चलन पाइन्छ।
चाहिँ? अब तपाईँले लिम्बूको संस्कृति बारेमा पालाम र हाकपारे चाहिँ भनिहाल्नुभयो, यो धान नाच्ने तर पालाम भन्न नजान्ने होइन, लिम्बू भन्ने अनि लिम्बू भाषा नजान्ने, यस्ता पुस्ताहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ त?
हजुर हजुर हजुर। यो साह्रै दुःख लाग्दो यो कुरा मलाई पनि एकदमै दुःख लागिरहेछ, किनभने धान नाच भन्ने धान नाच्नु पनि नजान्ने है, पालाम पनि भन्न नजान्ने, आफूलाई आफैलाई पनि बिर्सिसक्ने कुराहरू चाहिँ मैले एकदमै देखिरहेको छु, एकदम दुःख लाग्दो कुरा।
यो प्रश्न त मलाई पनि च्यास्सै घोचेर क्या होइन, म चाहिँ के हुँदैन लिम्बू चाहिँ भन्छु है, मलाई लिम्बू भाषा आउँदैन साँच्चै भन्यो भने।
हजुरलाई पनि पर्यो कि क्या? हजुर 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 हजुर
अब पालम भने त सानैदेखि नाचेको छुइनँ, धान पनि नाचेको छुइनँ है, मैले आफै सोध्छु र मैले आफै प्रश्न गरेँ।
हजुर हजुर हजुर।
अब तपाईँले मलाई के भन्नुहुन्छ त?
यो चाहिँ मैले हजुरलाई भन्छु, अब तपाईँ एउटा लिम्बू भनेर चाहिँ काम गरिराख्नु भएको छ, तर तपाईँलाई केही हाम्रो कुराको लागि चाहिँ हरेक कुरा लगभग लगभग सबै कुरा त कसैलाई पनि थाहा हुँदैन र कोसिस गर्दाखेरि जानिने कुरा भित्र पर्छ, सायद पढेपछि जानिने कुरा हो, पढेपछि जानिने कुरा हो भन्छन्। त्यसले गर्दाखेरि मैले पनि लगभग लगभग मेरो उमेरले पनि सायदै मैले भेटेर आएको त होइन, जस्तै पालाम पनि मैले भेटेको होइन, हाकपारे पनि मैले भेटेको होइन, र लिम्बू भाषा बोल्नको लागि पनि लगभग लगभग बिर्सिसकेको थियो। तर पनि हाम्रो भाषा हो, संस्कार संस्कृति हो र हामीले जोगाएन भने, हामीले बोल्यौँ भने, हामीले गऱ्यौँ भने चाहिँ कसले गर्ने?
अब जस्तै तपाईँ अब दोभाषीय अब गायिकाको रूपमा अब मनु नेम्बाङ भनेर चिनिन्छ होइन, अब तपाईँको गन्तव्य कहाँसम्म सम्झिनु भएको छ?
हजुर हजुर। जति लिम्बू जाति चाहिँ यति पछाडिएको भनौँ भने थुप्रै एल्बमहरू आएको छ, थुप्रै लिम्बूहरू जन्मेका छौँ, थुप्रै हाम्रो लिम्बू एल्बमहरू फिल्महरू बनेको छ। तर जति पनि बनिँदै आएको छ तर त्यसमा चाहिँ कतिपय मान्छेहरू चाहिँ हराउँदै पनि गएको छ। अहिले हाम्रो संस्कार संस्कृति खोज्नलाई लगभग लगभग यो ठाउँ पनि हजुरहरूले गर्दाखेरि म आइपुगेको छु होइन। जस्तै किराँत याक्थुङ चुम्लुङ कोरियामा छ, जस्तै हङकङमा छ, जस्तै युकेमा, हाम्रो संस्कार संस्कृति त यहाँ पाइन्छ अहिले त। तर गाउँघरमा जानुभयो भने तपाईँ लिम्बू भाषा बोल्नु आउँछ? आउँदैन। के बोल्नु आउँछ त? इङ्ग्लिस। ए अनि अब धान नाच्न आउँछ? आउँदैन। के हिन्दी नाच्न आउँछ। यस्तो यस्तो कुराले गर्दाखेरि एकदमै मलाई पनि पिर लागेको छ।
होइन, जस्तो अब तपाईँले त्यसको पनि कुरा गर्नु, अब तपाईँ आफ्नो विचारमा यो लिम्बू गीत सङ्गीत भाषा अनि संस्कृतिको अवस्था अनि अहिले कस्तो छ जस्तो लाग्छ?
हजुर। यो त एकदमै कसरी भनौँ, अब बढेर गएको छ भनौँ भनेदेखि चाहिँ भाषा खस्किँदै गएको छ होइन। जस पहिलाभन्दा त अब अहिले धेरै थुप्रै थुप्रै फिल्महरू बनेको छ र लिम्बू जातिहरूमा पनि अब धेरै सिनारीहरू पाइएको छ। त्यसले
तपाईँले सबै जान जातिको गीत सङ्गीत संस्कृति भाषा होइन, अब यस्ता विषयहरूलाई अब संरक्षण गर्नलाई चाहिँ सरकारले चाहिँ के गर्नुपर्ने?
हजुर। अब सरकारले त हामीलाई, यदि सरकारले हामीलाई भाषाको लागि होइन अब छुट्टै एउटा हुन्छ नि, अब पढ्नु पाउनुपर्छ, संस्कार संस्कृति चाहिँ अब यसरी जोगाउनु पर्छ, पाउनुपर्छ, अधिकार हो भन्ने खालको एकचोटि हामीलाई गभर्मेन्टले चाहिँ हामीलाई सहयोग यति पायौँ भने चाहिँ सायद हामी हराएर जाँदैनौँ होला जस्तो लाग्छ।
अब जस्तै मानौँ अब तपाईँ गायिका मनु नेम्बाङ होइन, अब तपाईँले अब नेम्बाङलाई नै चिठी सानो अब चिठी लेख्नु परेको अवस्थामा कसरी लेख्नुहुन्छ?
हजुर हजुर। मलाई चिठी लेख्नु त खासै आउँदैन, तर अब कसरी लेख्ने होला, मेरो सोचाइसँग मेल खाने जस्तै मैले नेम्बाङलाई चिठी लेख्नु पर्दाखेरि चाहिँ अब हाम्रो भाषा संस्कार संस्कृतिको लागि चाहिँ हामीले चाहिँ जगेर्ना गर्नु पाउनु पर्यो, हाम्रो भाषा लिपि पढ्नु पाउनु पर्यो, संरक्षण गर्नु पाउनु पर्यो, त्यसको लागि चाहिँ अब हामीलाई सहयोग पाउनु पर्यो भन्ने चाहिँ चिठी लेख्छु होला जस्तो लाग्छ मलाई।
मलाई त्यस्तो लाग्यो, यस्तो लाग्यो कि तपाईँले त्यस बारेमा मात्रै लेख्नुभयो भन्नुभयो होइन, अनि माया प्रीतिको कुरा त भन्नु भएन नि त नि। अब जस्तो तपाईँले पहिला लभ लेटर लेख्नु भएको थियो होला होइन, होइन अवश्य पनि लेख्नु भएको थियो होला, हो त्यस्तो पनि कुरा गरिदिनुहोस् न अलिकति।
हजुर। होइन।
भाषा संस्कृति भन्ने त अब छँदैछ नि, जसले पनि अब त्यसको विषयमा त अब वर्णन गरि नै राखेको छ। अब एउटा व्यक्तिगत अब माया प्रीति भनेको कुरो हुन्छ नि।
हजुर। होइन, माया प्रीति त सबैमा हुन्छ होइन।
जस्तो तपाईँको गीतमा जस्तो लिम्बू भाषाबाट गीत गायो भने त्यहाँ माया प्रीति भन्ने छैन र?
हजुर छ, पाइन्छ।
हो त्यस्तोहरू कुरा भनिदिनुहोस् न अलिकति।
होइन, अब माया प्रीति भनेको त अब सबैसँग।
अब जस्तो तपाईँले चिठी लेख्नु पऱ्यो अरे होइन, अब आफ्नो प्रेमिकालाई चाहिँ अब पक्का चिठीबाट चाहिँ
हजुर। मेरो प्रेमिका नै छैन, कसरी चिठी लेख्ने।
मानौँ जस्तो तपाईँले अब गीतबाट त अब भनिराख्नु भएको छ नि त, मानौँ तपाईँले अब छैन होला होइन, अब भविष्यमा होला होइन, अब त्यति बेला चाहिँ कस्तो लेख्नुहुन्छ होला त?
हजुर हजुर हजुर। अब मेरो मायालुलाई चिठी त म कसरी लेख्छु होला त, अब त्यो त तपाईँलाई म कसरी भनौँ, मेरो मनभित्रको कुरा।
अलिकति छोटो भए पनि भन्यो भए कस्तो राम्रो हुन्छ।
होइन, मेरो मनको मेरो मायालुलाई लेख्ने कुरा त म उहाँलाई मात्रै सेक्री लेख्छु नि तपाईँलाई किन।
ल ल, धन्यवाद धन्यवाद। अब तपाईँलाई अब अन्तिम प्रश्न, अब संसारभरि छरिरहेका आफ्ना फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर। विदेशमा रहेर पनि थुप्रै आफ्नो भाषा संस्कार संस्कृतिको लागि संरक्षणको लागि उपस्थित दिनुभएको छ, त्यसको लागि म एकदमै धेरै धेरै आभारी छु। तपाईँहरूले माया मार्नु भएन भने आगामी दिनहरूमा थुप्रै थुप्रै कुराहरू ल्याएर तपाईँहरूको सामु आउन चाहन्छु। र हाम्रो गीत सङ्गीतलाई माया गर्नुहोस् र कलाकारलाई माया गर्नुहोस्। कलाकारहरूलाई माया गर्नुभयो भने पक्कै पनि कला संस्कार संस्कृति बाँच्छ होला भन्न चाहन्छु उहाँहरूलाई।